भने अहिलेको अपरिहार्य हो। हिजोको दिनमा मैले पनि राजतन्त्र मुर्दाबाद भनेर ढुङ्गा हानेकै हो। तपाईँले एमालेको कुरा गर्नुभयो, तर हिजोको मदन भण्डारीको स्कुलिङ पनि तपाईँहरूले एकचोटि पल्टाएर हेर्नुहोस्। मदन भण्डारीले के भन्नुभएको थियो? यदि जनता र राष्ट्रमा परिवर्तन भएन भनेपछि राजा हुनु र नहुनुमा केही फरक पर्दैन भनेर बोल्नु भएको छ। 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक छ नि त हाम्रो देशको लागि। र हामी 100वटा राजाहरूलाई पनि पालेर हेऱ्यो देश। आज देशको अवस्था कहाँ पुग्यो तपाईँ हामी हेरौँ। राजाहरूको शासनकालमा 212वटा कल कारखाना उद्योग धन्दाहरू थियो, त्यो कसले बेच्यो? यही राजनीतिक दलहरूले बेच्यो। र आज हाम्रा छोराछोरी खाडी मुलुकमा जानुपर्ने बाध्यता कसले बनायो? यही राजनीतिक दलले बनायो। आज देशमा नागरिकता विधेयक पास भयो। जुन दिन नागरिकता विधेयक पास भयो नि त्यो दिनदेखि हाम्रो देश नेपाल रहेन। सिक्किमीकरण हुनलाई अब 2 दशक मात्रै बाँकी छ। यदि हामी सचेत भएनौँ भने हाम्रो देश, हामी नेपाली हो, हामी 100वटा राजाहरूलाई पनि पालेर हेऱ्यो देश। आज देशको अवस्था कहाँ पुग्यो तपाईँ हामी हेरौँ। राजाहरूको शासनकालमा 212वटा कल कारखाना उद्योग धन्दाहरू थियो, त्यो कसले बेच्यो? यही राजनीतिक दलहरूले बेच्यो। र आज हाम्रा छोराछोरी खाडी मुलुकमा जानुपर्ने बाध्यता कसले बनायो? यही राजनीतिक दलले बनायो। आज देशमा नागरिकता विधेयक पास भयो। जुन दिन नागरिकता विधेयक पास भयो नि त्यो दिनदेखि हाम्रो देश नेपाल रहेन। सिक्किमीकरण हुनलाई अब 2 दशक मात्रै बाँकी छ। यदि हामी सचेत भएनौँ भने हाम्रो देश, हामी नेपाली हो भनेर गौरव गर्ने ठाउँ रहँदैन। त्यसैले अब देशको माटोसँग ओतपोत गरेको उहाँको पुर्खाले अर्जेको भूमि बचाउने भनेको एउटै मात्रै मेरुदण्ड भनेको राजा हो। त्यसकारणले हामी जस्तो सचेत नागरिकले राजा आऊ देश बचाऊ भन्नुपर्ने अहिलेको आवश्यकता हो।
जस्तै अब राजा देश बचाउ भन्ने गर्दा त्यो बागडोर चाहिँ कसले सम्हाल्ने, त्यसलाई नेतृत्व चाहिँ कसले गर्ने, त्यो देखिएन नि फेरि।
किन देखिएन? तपाईँहरूले देख्नु भएको छैन? बागडोर हाम्रो श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्छ, उहाँको सन्ततिहरू हुनुहुन्छ, छन् नि, सम्हाल्ने मान्छे छैनन् र? तपाईँ हामी के हो देशलाई सम्हाल्ने? हामीसँग कुनै शक्ति छैन। हिजोको दिनमा तपाईँ हामी सबै मिलेर राजतन्त्र फालेको हो, तर तपाईँ हामी मिल्यो भने फेरि पनि राजतन्त्र हामी फर्काउन सक्छौँ।
त्यही त अब जनताहरू पनि आफै रणभुल्लोमा छन् कि हिजो यही राजतन्त्रले देश ध्वस्त बनायो, खत्तम बनायो भनेर राजतन्त्रलाई फालियो, उहाँलाई पाखा लगाइयो, फेरि आज फेरि त्यो राजतन्त्र चाहियो भनेर भनियो।
त्यो तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो, क्वेसनको लागि धन्यवाद छ। हिजोको दिनमा यही राजनीतिक दलले हामी जस्ता सोझा शान्त नेपाली जनताहरूको त्यहाँ गएर भ्रम फैलाए। राजाले हामीलाई पढ्न दिएनन्, राजाले हामीलाई हाम्रो छोराछोरीलाई स्कुलको मुख देख्न दिएनन्, राजाले हामीलाई शासन गरे, हाम्रो छोराछोरीलाई बलात्कार गरे। के अहिले बलात्कार भइराखेको छैन? यो कुरा म क्वेसन गर्न चाहे। आज हिजोको दिनमा राजा रजौटाले यदि हाम्रो छोराछोरीहरूलाई पढाउन नचाहेको भए 850वटा स्कुल किन खोले? 43वटा विद्यालय के अरे हस्पिटल किन खोले? अनि 212वटा कल कारखाना उद्योग धन्दा किन खोले? कसको लागि खोलेका थिए? हाम्रै छोराछोरीहरूको लागि होइन, देशलाई आत्मनिर्भर बनाउनको लागि कल कारखाना उद्योग धन्दा खोलेका होइनन्। हिजोको दिनमा हामीलाई नेताहरूले ढुङ्गा फाल भन्यो, ढुङ्गा फाल्यौँ, यो मुर्दाबाद भन्न लगायो, मुर्दाबाद पनि भन्यो, तर हामी त्यो समयमा गलत थियौँ। हामी एकचोटि पञ्चायतकालका इतिहास पल्टाएर हेर्नुपर्ने जरुरी छ। हाम्रा राजाले कापी बनाउने, अनि त्यसपछि कपडा बनाउने, चप्पल जुत्ता बनाउने, टायर कारखाना, गाडी गुडाउने सबै कल कारखाना खोल्नु भएको थियो। आज सियो पनि बन्दैन यो देशमा, धागो पनि बन्दैन यो देशमा। कसले गरायो? यही राजनीतिक दलहरूले गरायो। 3-3 दशकसम्म नेपाली काङ्ग्रेसले शासन चलायो, सबै कल कारखाना उद्योग धन्दा बेचिदियो। अब त्यो पनि फेरि पुनः जीवित गर्नको लागि राजतन्त्र आवश्यकता छ। तपाईँ हामी सबैले नेपाली जनताले जुन भरम छेडेका छन् नि राजनीतिक दलहरूले, त्यो चिर्नुपर्ने जरुरी छ।
अब विश्व राजनीतिमा चाहिँ अब डेमोक्रेसी भन्छ, प्रजातन्त्र गणतन्त्र भनेर देशै विश्वभरि नै त्यो खालको देखिन्छ। अब राजतन्त्र एक खालको विश्वभरि सकिन लागिसकेको एकतन्त्रीय शासनलाई फेरि विश्वास गरेर जनताले त्यसलाई विश्वास गर्लान् त्यसलाई भन्ने हो।
अहिलेका एकतन्त्रीय छैन। बाउ मऱ्यो भने छोरालाई दिने रहेछ, श्रीमान भयो भने श्रीमतीलाई दिने रहेछ। हामी गरिबका छोराछोरीले कुन ठाउँमा पुग्न पाउँछ? र अर्को कुरा, अस्ति भर्खरै कतारका राजा आएका थिए, यही देशका नेताहरूले स्वागत गरेका थिएनन्। आज राजाको छत्र छायामा कतार कुन अवस्थामा पुगेको छ? बेलायत कहाँ पुगेको छ? बेलायतमा पनि राजा फालेका थिए हिजोको दिनमा, तर बेलायतका जनताहरूले बुझे आज हामी राजालाई फालेर गलत गर्यौँ। आज नेपाली जनताहरू पनि सम्झिराखेका छन्, हामी राजा फालेर गलत गर्यौँ, राजा सही थिए, राजतन्त्र ठिक थियो, 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक थियो भनेर।
अब अन्तमा जस्तै तपाईँले राजतन्त्र आउनुपर्छ, यसको पुनर्बहाली हुनुपर्छ भन्दै गर्दा राजतन्त्र पक्षधरहरू तपाईँहरू नै एकीकृत हुनुहुँदैन, कहीँ कुन कुना कहीँ कुन कुना हुनुहुन्छ फेरि?
होइन,
आफ्नो बाटो हुनुहुन्छ।
अहिले सयौँवटा राजाहरू पनि त लडिराखेका छन्। त्यही कुर्सीको लागि हामी अलिकति भरोसा, युवा नेता जान्छन् भनेर भरोसा गरेका थियौँ रवि लामिछाने, ऊ झन् देशको लागि महाठग निस्के, अलि कसको माथि भरोसा गर्ने? त्यस कारणले हामीलाई के चाहिएको छ भने राजा बिना एउटा हाम्रो अभिभावक रहेन भने हाम्रो छोराछोरी कुहुरा हुन्छन्, तिनीहरूको अवस्था कस्तो हुन्छ। आज राजा बिनाको देश आज कुहिरो बनेको छ। त्यस कारणले हामी माथि जति पनि जनतामाथि भरम छरेका छन् त्यो चाहिँ एकतन्त्रीय शासन होइन, एकतन्त्रीय तिनीहरूले मचाइराखेका छन्। सधैँभरि तिनीहरू वाली वाली मुहाएर एउटा गरिबको छोरा कहाँ पुगेको छ? आज गरिबको छोरा खाडी मुलुकमा गइराखेको छ
भनेपछि अब तपाईँ चाहिँ गणतन्त्र पक्षधर होइन, राजतन्त्र पक्षधर हुँदै आउनु।
भनेर कहिले भन्दैन। त्यसैले आज हिजो मैले सदनमा बोलेको सुने, त्यस्ता अपराधीको हामी हिजोको दिनमा विश्वास गऱ्यौँ, युवा हुन्, केही गर्लान् भन्ने सबै नेपाली जनताको मनसपटलमा चाहिँ आश जागेको थियो। तर वास्तवमा जुनै जोगी आए पनि कानै चिरेको हामी सबैजना बुझिसक्यौँ। र एमालेको कुरा हिजोको दिनमा एमाले र राष्ट्र र राष्ट्रियतासँगको कुरा गर्थ्यौँ, तर उनीहरू आफ्नो भजाउनको लागि मात्रै हो। वास्तवमा असली रूप त तिनीहरूले देखाइसके, आफ्नो असली मुकुन्डो देखाइसकेका छन्। त्यसैले आम नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। हिजोको दिनमा राजा रजौटाहरूले बनाएका कल कारखाना उद्योग धन्दा सबै बेचेर खाए। तिनीहरूले कतिवटा कल कारखाना उद्योग धन्दा खोलेका छन्, कतिवटा पाठशालाहरू खोलेका छन्। तिनीहरू खोलेका छन् भने निजी आफू पैसा कमाउनको लागि। एउटा गरिबको छोराछोरीले पढ्न पाइराखेका छैनन्। राम्रो स्कुलमा अहिले हेर्नुहुन्छ भने अस्ति भर्खरै मैले पहाडतिरको स्कुलको कुरा देखिरहेको थिएँ, कक्षा 5 मा पढ्ने केटी आफ्नो स्कुलको नामै भन्न नसक्ने अवस्था छ सरकारी स्कुलको। त्यस कारणले गर्दाखेरि अहिले जनताहरू आक्रान्त छन्, जनताहरूमाथि सासती मात्रै छ, सस्तो लोकप्रियको लागि नारा मात्रै छर्ने रहेछन्। देश र जनताको हितमा कुनै पनि राजनीतिक दल नभएको कारणले गर्दाखेरि गङ्गा चौधरी अब एउटै विकल्प छ, देश जोगाउँछन् भने राजा मात्रै जोगाउँछन्, अरू कसैले जोगाउन सक्दैन।
अनि फेरि राजा आएर देश बचाउँछन् भनेर भन्दै गर्दाखेरि राजा आउँदाखेरि कार्यक्रममा तपाईँहरू जस्ता नेताहरू अन्य जनसमुदायहरू पनि देखिन्छन्, तर राजु राज संस्थाको चाहिँ नाम बजाएर भोट माग्ने पार्टीहरूले त जनताले पत्याइदिएका छैनन् क्या।
हो, तिनीहरूको त्यो रवैया देखेर म त्यो पार्टीमा छैन नि भाइ।
धेरैजनाको धेरैवटा पसल छन्,
यहाँ सुन्नु, भाइहरूले राप्रपाको कुरा गर्नुभयो होला होइन,
धेरैवटा छन्, राप्रपा छ, राप्रपा नेपाल छ, अन्य अभियानहरू छन्।
तिनीहरूलाई भन्नुभयो होला। मैले त्यो खेती बन्द गर्नुहोस् भनेको छु कि त्यो पसल थाप्न बन्द गर्नुहोस्। साँच्चीकै तपाईँहरूलाई राज संस्था चाहिएको छ भने एउटा स्वतन्त्र भएर लड्नुहोस्, स्वतन्त्र भएर संसदमा पनि भाग लिने अनि त्यसपछि त्यसको विरोध पनि गर्नेहरू पनि मैले देखेको छु। मैले संविधान सभा बनिरहँदाखेरि म पनि संसद थिएँ, तर गङ्गा चौधरीले सिग्नेचर गरेन। यो राष्ट्र र राष्ट्रियताको विरोधमा छ यो संविधान। राष्ट्र र राष्ट्रियता र नेपाली जनताको हित विपरीत यो संविधान बन्दैछ भनेर तपाईँको 3 गतेको मेरो हिमालय टेलिभिजनमा मेरो इन्टरभ्यू हेर्नुहोस्, गङ्गा थारू भनेर मैले के बोलेकी छु भनेर। सबैजना मैनबत्ती बालेर के अरे दीप प्रज्वलन गरे होलान्, गङ्गा थारू लगायत हामी थारू समुदायहरू ब्ल्याक आउट गऱ्यौँ त्यो दिन। हाम्रो देशको विरुद्धमा छ भनेर हामी ब्ल्याक आउट गऱ्यौँ। हामी त्यो दिन बत्ती निभाएर आधा घन्टा हामी ब्ल्याक आउट मनायौँ थारू समुदायले, बुझ्नुभयो?
त्यसो अब अन्तिममा जस्तो अघि यहाँले भन्नुभयो गृहमन्त्रीका विषयमा पनि, अब राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, रवि लामिछानेहरू पनि एउटै ग्याङका मुला
यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ।
सब हामी देख्यौँ, सब देख्यौँ।
भए होइन त?
उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु।
त्यसैले मलाई रवि लामिछानेले त्यो एमाले मलाई मेरो हातबाट टिकट खोसेपछि रवि लामिछानेले मलाई फोन गरेर गङ्गा दिदी टिकट लिन आउनुहोस् भनेर बोलाउनु भयो।
त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो
म कुनै पार्टीको मलाई फोन
ए रवि लामिछानेले हजुरलाई फोन गर्नुभएको थियो,
कुरा नैतिकताको विषय हो कि होइन?
गर्नुभएको थियो आउनुहोस्।
राति
के भन्नुभएको थियो?
मैले भने म कुनै पनि राजनीतिक दलको टिकट लिँदैन, म एउटा स्वतन्त्र भएर एउटा लौरो लिएर गएको थिएँ।
प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग। यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर।